ल तिमीहरू सबैजना यहीँ छौ होइन त? देख्यौ नि तिमीहरूले मलाई, मैले के सोचेको थिएँ भन त तिमीहरूलाई? यति धेरै आफ्नै एउटै गाउँको मान्छेलाई विश्वास गरेर मैले अरूले त अरूले मेरो दिदी हेरौँ त्यहाँनिर, मेरो आफ्नै खुद दिदी, तर मैले मेरो दिदीको समेत भोट पाइनँ। मेरो लाखौँ करोडौँ रुपियाँ खर्च गर्यो। तिमीहरूलाई मैले कति कति दिएको थिएँ भन त? के हो मलाई गर्न खोजेको के हो तिमीहरूले? आजसम्म मैले यो ठाउँको विकास गरेको थिइनँ, कहीँनिर विकास गरेको थिएन भने तिमीहरूले मलाई यहाँनिर विकास भएन यो कुरा गरिदियोस् भनेर भने भए हुन्थ्यो नि। तर आज तिमीहरूले मलाई बिचल्ली बनायौ।
पैसा त लियो, के गर्नु, पैसा त दिनुभयो लियो, तर पैसाले भोट किन्न पाइँदैन, मनमा जहाँ छ त्यहीँ छाप लाग्यो।
तिमीहरूलाई हिजो को बिरामी भए, कहाँ के भए, कहाँ के भए, ती सबै अवस्थामा म चाहिने। तर अब मलाई भोट दिएनौ नि, कसले लाँदो रहेछ हेरौँला तिमीहरूलाई। तिमीहरू मरे पनि अब म हेर्नेवाला छैन।
अब जसले जित्छ त्यही आउँछ नि हाम्रो गाउँमा, सधैँ तपाईँ किन चाहियो हामीलाई?
ए हो, ल हेरौँला, म जस्तै जति बेला चाहियो त्यति बेला कतिको आउँदो रहेछ यिनै आँखाले देख्छु मैले।
तपाईँ आउनुभयो त्यो राम्रो कुरा थियो, तर त्यो तपाईँ आउनु भएको सेवा हो कि लगानी हो भोटको लागि?
आजसम्म मैले जे जति योगदान गरेँ नि त्यो यही गाउँको लागि थियो, यही जिल्लाको लागि थियो, तर मेरो व्यक्तिगत स्वार्थको लागि थिएन।
तपाईँ चुनाव हारेर रिसाउनु पर्दैन, तपाईँले पैसा दिनुभयो हामीले लियौँ, तर मनमा छाप अन्तै थियो, अन्तै दियौँ।
आइन्दादेखि म तिमीहरूको सबैजनाको घरमा जेसुकै परे पनि आउँदिनँ। तिमीहरू मरे नि मर, बाँचे नि बाँच।
त्यो तपाईँको मन हो दाइ। पैसा त तपाईँले हामीलाई माया गरेर दिनुभए पो भन्ने हामीले सोचेका थियौँ। तपाईँ सेवाको लागि आउनुभएको भए पो फेरि फेरि आउनुहोस् भन्नु त स्वार्थको लागि आउनुभएको रहेछ, नआए नआउनुहोस्।
चुनावमा पैसा बाँड्नेले भोट पाउने ग्यारेन्टी हुँदैन, जसले मन जित्छ उसले भोट अवश्य पाउँछ।
अब तिमीहरूलाई थाहा हुन्छ यो गाउँको दुःखमा को आउँदो रहेछ।
थाहा हुन्छ दाइ, हामी पनि हेरौँला नि त। भोट भनेको पैसा दिएर किन्ने चिज होइन, भोट भनेको त जनताले आफ्नो हृदयबाट दिने चिज हो। भोट किन्ने प्रवृत्ति अझै नै बाँकी छ, तर जनताले चाह्यो भने पुरै कायापलट नै हुन सक्छ।
अब तिमीहरूलाई थाहा हुन्छ तिमीहरूको दुःखमा को आउँदो रहेछ, हेरौँला म पनि।
चुनाव त हार्नुभयो, कस्तो लागिरहेछ? पिउसोले हराउँदैन भन्नुहुन्थ्यो।
अब उखान तुखानले देश चल्दैन।
हजुर कति धेरै बिजी हुनुहुन्छ है।
जिम्मेवारीहरू धेरै छन्। देशको अवस्था तिमीलाई थाहा छँदैछ। देशका समस्याहरू सकिनै मान्दैनन्।
समस्या देशको मात्रै होइन नि, कहिलेकाहीँ घरभित्रको पनि त हुन्छ।
के भन्न खोजेकी?
थाहा छ हजुरलाई, आज पुरा दिन मैले हजुरको फोटो हेरेर मात्रै बसेँ, चुनाव अघि खिचेको फोटो। त्यो फोटोमा हजुर हाँसिरहनु भएको छ, तर म त्यहाँ छेउमै उभिएकी छु।
त्यो समय नै त्यस्तै थियो, बुझ न।
त्यो समय हजुर मेरो मात्रै हुनुहुन्थ्यो जस्तो लाग्थ्यो, तर अहिले पुरै देशको हुनुभएछ। म भने अहिले झन् एक्लिएकी छु। भोट माग्न जाँदाखेरि हजुर सँगसँगै गएकी थिएँ, घर घरको ढोका ढक्दै गाउँदै। जनताले हजुरको हात समातेर के भन्थे, हजुरमाथि विश्वास छ, हजुरलाई जिताउनै पर्छ भनेर। त्यो सबै मैले आफ्नै आँखाले देखाएको छु।
त्यही भरोसाले त म दिनरात नभनिकन खटिरहेको छु नि।
थाहा छ मलाई, जनताले हजुरलाई ठुलो जिम्मेवारी दिएको छन्, तर कहिलेकाहीँ यस्तो लाग्छ जनताको इच्छा पुरा गर्दा गर्दै मलाई नै बिर्सिनुहुन्छ कि। मलाई धेरै समय चाहिएको होइन, केवल उही पुरानो हजुर चाहिएको।
म उही पुरानै मान्छे हो। तिमीलाई थाहा छ, जुन दिन जनताले मलाई बहुमतले जिताए नि, त्यो दिन सबैभन्दा पहिला मलाई तिम्रो अनुहारको याद आएको थियो।
त्यसपछि हजुर यति व्यस्त हुनुभयो कि मसँग कुरा गर्ने समय नै हरायो।
जनताले धेरै आश गरेका छन् मबाट। तिमी पनि त सँगै गएकी थियौ मसँगै भोट माग्न। आफ्नै आँखाले देखेकी थियौ सबै कुराहरू। कति आशा, कति भरोसा छ जनताको ममाथि। म जनताको भरोसा एक रत्ती पनि तोड्न चाहन्न।
म हजुरलाई रोक्न चाहन्न। थाहा छ मलाई, हजुर केवल मेरो मात्र होइन, लाखौँ मानिसको सपना बोकिराख्नु भएको छ। तर एउटा कुरा सम्झनुहोस्, हजुर देशको जुन चाहिँ कुनामा गए पनि यति नबिर्सिनुहोस् कि हजुरको प्रतीक्षा गरिरहेकी छु भनेर।
घरभित्रको माया, घरभित्रको जिम्मेवारी सम्हाल्न सकिएन भने त्यो देशको जिम्मेवारी पनि अधुरो हुँदो रहेछ।
म हजुरको बाटो रोक्न चाहन्न। हजुर थाकेर आउँदा बस्ने घर बन्न चाहन्छु।
तिमी साथ छौ भने जनताको भरोसा पनि निभाउँछु, घरको माया पनि जोगाउँछु, बुझ्यौ नि?
होइन दिदी, होइन दाइ, अहिले त यो चुनावले त ठुल्ठुला पार्टीहरू त पत्ता साफै भयो त भने।
त्यही त, मलाई पनि अचम्मै लाग्यो। ए हो, नेताजी पनि आइपुग्नु भएछ त।
नेताज्यू, एउटा कुरो सोधौँ हजुरलाई।
सोध्नुहोस् न, लोकतन्त्रमा प्रश्न सोध्न पाइन्छ।
तपाईँले हाम्रा लागि आजसम्म के गर्नुभयो?
किन त्यो खेतमा बनाएको भ्यू टावर देख्नु भएन? मैले बनाएको।
खेतको बिचमा टावर, अचम्मै लाग्यो।
त अरू कुनै नेता छ खेतको बिचमा चाहिँ टावर बनाउने?
नेताजी, हामीलाई टावर होइन, खेतमा सिँचाइ चाहिएको थियो।
सिँचाइ त पुरानो कुरा भयो, अब त प्रविधिको विकास भएको छ। भ्यू टावरहरू राखेर दृश्यावलोकन गर्नुपर्छ।
हामी त टावर होइन, खेतमा फलेको धान हेर्न चाहन्छौँ।
देश विकास हुँदैछ, तिमीहरू बुझ्दैनौ।
हो, नेताजीले सही भन्नुभयो, हामीलाई विकास चाहिएको थियो, खेतमै टावर आयो।
जसले फ्युचर देखेको हुन्छ त्यसले बुझेको हुन्छ। थाङ्ने मोराहरू।
हामी त नेताजी भात खानलाई धान रोप्छौँ, टावर रोपेर धान फल्दैन होला।
नेताज्यू, अब त पर्यटक आउँछन् टावर चढेर धान हेर्न।
तिमीहरूको सोचै सानो छ, भिजन नभएकाहरू, त्यही भएर भुइँको भुइँ छौ, एक तला माथि जान सकेका छैनौ।
सोच छ नि नेताजी, के गर्नु, भ्यू टावर हेरेर पेट भरिँदैन।
अबदेखि नेताज्यू टावरको माथि नै बसेर भोट माग्नु होला, पर परसम्म भोट माग्न जानु पनि परेन।
आजको यस हाम्रो कार्यक्रममा देशकै चर्चित व्यक्तित्वहरूलाई हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार।
नमस्कार अध्यक्षज्यू, यसपटकको चुनावमा त तपाईँ नराम्रोसँग हार्नुभयो नि, यसको खास कारण के होला?
राजनीतिमा जित हार त भइ नै हाल्छ। कहिले पानी पर्छ, कहिले घाम लाग्छ, कहिले बादल लाग्छ, कहिले असिना पनि पर्न सक्छ।
तर अध्यक्षज्यू, यसपटक त धेरै नै अन्तर भयो नि।
अन्तर भनेको के? कहिले काहीँ पहाड चढ्दाखेरि लड्न पनि सकिन्छ, खुट्टा चिप्लिन पनि सकिन्छ, बाटोमा हिँड्दा त ठेस लाग्छ भने चुनाव हो, हार्न सकिन्छ।
तर जनताहरू त अन्तै गए नि।
जनताको मन हो, कहिले यता कहिले उता, हावाहुरी एकातिर बग्न सक्छ। पूर्वबाट पश्चिम पनि बग्छ, पश्चिमबाट पूर्व पनि बग्छ।
के यसो हो भने चाहिँ जनताको निर्णय गलत भयो त?
मैले त्यसो भन्न खोजेको होइन, तर भिड हुन्छ नि, भिड, त्यो भिडले असल अथवा कमसल छुट्याउन पनि सक्दैन के।
नेताज्यू, अनि तपाईँ त आफ्नै क्षेत्रमा पनि हार्नुभयो।
राजनीति भनेको एक दिनको यात्रा होइन, कहिले हारिन्छ कहिले जितिन्छ। क्षेत्रकै कुरा गर्दा हाम्रै साथीहरू कोही पूर्व कहिले पश्चिम लागेका छन्।
अनि जनताले चाहिँ तपाईँलाई किन हराए होला नि त?
आजकल राजनीति भन्दा पनि मोबाइलको स्क्रिन अलि ठुलो भएछ के।
ए भनेपछि फेसबुक टिकटकले चुनाव जिताएको हो त?
हो नि, मोबाइलको बत्ती बल्यो भनेदेखि मान्छेहरू त्यतै हेर्छन्।
नेताज्यू, अब चाहिँ तपाईँ के राजनीतिबाट पछाडि हट्ने हो?
राजनीति भनेको नि त्यो बसको टिकट अथवा बसमा चढे जस्तो होइन, मन लाग्दो चढ्यो, मन नलाग्दाखेरि ओर्ल्यो, झऱ्यो, हिँड्यो, त्यस्तो अवस्था होइन। परान छन्जरी राजनीति गरिन्छ।
तर अध्यक्षज्यू, जनता त अर्कै बस चढे जस्तो देखिन्छ नि त।
बस धेरै हुन्छ, तर गन्तव्य एउटै भयो भनेदेखि नि फेरि भेट हुन्छ।
अध्यक्षज्यू, अहिले जनता तपाईँको अगाडि भए चाहिँ के भन्नुहुन्थ्यो?
राजनीतिको भनेको नि कहिले गाली कहिले ताली हुन्छ, कहिले फुलको माला कहिले जुत्ताको माला पनि हुन्छ। तयार भएर बस्नुपर्छ राजनीति गर्ने मान्छेले, त्यसलाई भनिन्छ राजनीतिज्ञ।
अध्यक्षज्यू, अहिलेको चुनावमा तपाईँले आफैले पनि हार्नुभयो र तपाईँको पार्टी त झन् निकै पछाडि देखिन्छ र यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
राजनीति भनेको कहिले उकाली कहिले ओह्राली हो, त्यसकारणले यसमा चिन्ता लिइरहनु पर्ने विषय होइन। आफ्नै साथीहरूबाट घात भयो, के भन्ने?
समय भनेको नदी जस्तै हुन्छ, कहिले कता बग्छ कहिले कता बग्छ। अब देशमा नयाँ शक्ति आएको छ, नयाँ पार्टीको झन्डै 2/3 जस्तो बहुमत छ र तपाईँलाई कस्तो लागिरहेको छ?
दुई तिहाई झन्डै भन्नुभयो यहाँले, दुई तिहाई नै भए पनि केही नापिँदैन, किनभनेदेखि हाम्रो समर्थन बिना उनीहरू अगाडि बढ्नै सक्दैनन्। हामी त भुक्तभोगी हौँ। 15 सालमा पनि कुनै दलले दुई तिहाई बहुमत ल्याएको थियो, त्यति भएपछि तपाईँलाई पुगेन तपाईँको प्रश्नको उत्तर।
नेताज्यू, उहाँको टिप्पणीलाई हजुर कसरी लिनुहुन्छ?
उहाँले भन्नुभएको कुरा उहाँको अनुभवबाट आएको हो, तर यो 6-6 महिनामा सरकार बदल्ने अवस्थामा नेपालीहरू छैनन्। अब
अध्यक्षज्यू, तपाईँ त पटक पटक प्रधानमन्त्री भएको मान्छे, अब उहाँलाई चाहिँ हजुर कस्तो सुझाव दिनुहुन्छ?
सल्लाह धेरै छन्। राजनीति भनेको कागजमा नक्सा कोरे जस्तो होइन, यो माटोमा पाइला टेक्न सक्नुपर्छ।
नेताज्यू, अनुभवी नेताहरूले त हजुरलाई विश्वासै गर्दैनन् नि।
यी बुढा नेताहरूले विश्वास नगरेर के भयो र? हामी हरेक जनजनको मनमनमा छौँ, त्यही मनमनमा भएर अहिले बहुमतका साथ अगाडि आइरहेछौँ।
अध्यक्षज्यू, तपाईँलाई के लाग्छ, नयाँ पुस्ताले देश चलाउन सक्छन्?
मलाई पटक्कै विश्वास छैन।
पिँधमा प्वाल परेको डुङ्गाले नदी पार गराउन सक्दैन। कसरी नदी पार गराउनुपर्छ, कसरी देश चलाउनुपर्छ भनेर हामी आएका हौँ।
अध्यक्षज्यू, तपाईँ आफै हारेपछि तपाईँलाई सबैभन्दा ठुलो पीडा चाहिँ के लाग्यो?
हार ठुलो कुरो होइन, जनताले अझै पनि मलाई विश्वास गर्छन्।
नेताज्यू, अब त तपाईँ भावी प्रधानमन्त्री बन्दै हुनुहुन्छ। तपाईँ प्रधानमन्त्री भइसकेपछि सबैभन्दा तपाईँको पहिलो काम चाहिँ के हुन्छ?
मेरो नेतृत्वमा सरकार बनिसकेपछि शान्ति, सुरक्षा, सुशासन र शून्य भ्रष्टाचार, यो चाहिँ हाम्रो पहिलो, एकदमै पहिलो प्राथमिकतामा रहने काम हुन्छ।
अहिलेको चुनावी परिणामले तपाईँलाई के पाठ सिकायो?
समयको परीक्षा हो, कहिलेकाहीँ नपताउने खोलाले पनि बगाउँछ।
अनि नेताज्यू, हजुरलाई चाहिँ कस्तो लाग्यो?
हाम्रो लागि जनताको निर्णय नै सर्वोपरि हो।
नेताज्यू, जनताहरूको एउटा प्रश्न छ, पुरानाहरूले गफ मात्रै गरे, अहिलेसम्म केही पनि गर्नै सकेनन् र नयाँहरूले पनि कतै यस्तै त गर्ने होइनन् भन्ने एउटा प्रश्न छ नि।
त्यो जनताको आशंका ठिकै हो, तर म त्यस्तो होइन। म काम गर्न आएको हुँ, काम मागिरहेको छु, मैले पद मागेको छैन।
तर देश बदल्न त सजिलो छैन नि नेताज्यू।
हो, सजिलो छैन, तर असम्भव पनि छैन। जनता जागे भने सहजै सम्भव हुन्छ।
अनि नेताहरूले त किसानहरूको पीडै बुझ्दैन भन्छन्।
त्यही अरूले किसानको मर्का नबुझेर हामी आएका हौँ। हामी काम गरेरै जनताको विश्वास जित्छौँ।
नेताज्यू, तपाईँले काम गर्नुहुन्छ भनेर देशका युवाहरूले चाहिँ अब कसरी विश्वास गर्ने?
विश्वास भन्ने कुरा नि माग्ने होइन, दिलाउने हो। हामी काम गर्न आएका हौँ, काम गरेर देखाउँछौँ।
के हो अध्यक्षज्यू, उहाँहरूले त देशै कायापलट गर्ने कुरा गर्नुहुन्छ नि।
भिजन चाहिन्छ, जुनसुकै काम गर्दाखेरि पनि भिजन चाहिन्छ। यसरी पकपक बोलेर मात्रै हुँदैन। यी बुढाहरूबाट यो देशले काया पलटै गर्ला भन्ने मैले चिताएको छैन।
हामी अग्रजहरूको अनुभवको सम्मान गर्छौँ, तर राजनीति भाषण र उमेरले हुने कुरा होइन। जनताको विश्वास जित्नुपर्छ।
धेरै खोक्नु पर्दैन, दीर्घकालीन बल हामीसँगै छ। फेरि चुनाव आउँछ, फेरि हामी नै जितेर आउँछौँ।
हजुरहरूको यस्तै सोचाइले गर्दा आज जनताले देखाइसकेका छन् कसले के गर्न सक्छ, कसको सोचाइ कस्तो छ र भोलि हामीलाई को चाहिन्छ भनेर।
यो चाहिँ नै केही दिनको मुतको न्यानो मात्रै हो। यो देशमा राजनीति कसरी गर्नुपर्छ, देश विदेशसँग परराष्ट्र नीति कस्तो राख्नुपर्छ भन्ने कुरो टिकेर देखाउनु अनि कुरा गरौँला।
नेताज्यू, तपाईँहरू नयाँहरूले पनि नेपाली जनताहरूलाई पुरानाले ढाँटे जसरी ढाँट्नु त हुँदैन नि।
हामी काम गर्न आएका हौँ, हेर्दै जानुहोला, देश बन्छ। पुरानाले जस्तो ढाँट्न छल्न जानेका छैनौँ हामीले।
हस्, धन्यवाद।
हजुरहरूको अमूल्य समयका बावजुद पनि हाम्रो यस कार्यक्रममा आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
नमस्कार दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार।
नमस्कार।
आज मुलुकमा निर्वाचन भइसकेको छ। निर्वाचन भइसकेपछि हामीले विभिन्न पत्र पत्रिका, अनलाइन टेलिभिजन सबैबाट हामीले सुनिरहेका छौँ। हाम्रा जनताहरूले, तपाईँ हामी नागरिकले हाम्रो भोट के को लागि प्रयोगमा दियौँ भन्ने कुराको बारेमा हामीले अझ बुझ्न सकिरहेका छैनौँ। किनकि हाम्रो पत्र पत्रिकामा आइरहेको छ, हामीले 3000 4000मा भोट बेच्यौँ, त्यही भोट बेचेकोले आज चाहिँ हामीले समाजमा राम्रा खाले मान्छे नेता पठाउन सकेनौँ भन्ने कुरा यो समाजमा छारछारी आइरहेको छ। चिया पसलहरूमा आइरहेको छ, गल्ली गल्लीमा आइरहेको छ, टोल टोलमा आइरहेको छ। तर आगामी दिनमा हामीले यस्ता मान्छे पठाउँदा हाम्रो राष्ट्रको चाहिँ भविष्य के हो, चाहिँ भविष्य के हुन्छ, हाम्रो चाहिँ सुशासनले को कसरी कायम गर्न सक्छौँ, भ्रष्टाचारलाई कसरी अन्त्य गर्न सक्छौँ र हाम्रो बालबच्चालाई चाहिँ हाम्रो भविष्यमा कसरी चाहिँ शिक्षा दीक्षा दिन सक्छौँ भन्ने विषयवस्तुमा गम्भीर हुनुपर्ने ठाउँमा त्यो हामी हुन सकेनौँ। त्यो किन यस्तो भइरहेको भन्ने कुराको हामीसँग ज्ञान कमी भयो। त्यस कारणले हामीले आज जसरी चुनावमा हामीले जसरी बिग्यौँ, जसरी हामीलाई कसैले चाहिँ 1000 दिए, कसैले 2000 दिए, कसैले मासु भात दिए, कसैले के दिए र कसैले ठुल्ठुला बहाना बनाए, त्यो कुरामा हामीले जसरी चाहिँ भोट दियौँ त्यो कारणले गर्दा हामीले पठाएको नेतृत्वले भोलि राम्रोसँग चाहिँ के त देशलाई चलाउन सकेन भने तपाईँहरू नै यसको जिम्मेवारी हुने हो। र हाम्रा सन्तानले भोलि भोग्न पर्ने कुरा के हो? हाम्रो गाउँठाउँमा आज यति समस्या आइरहेको छ कि हाम्रो गाउँमा यतिखेर विकास भइरहेको छैन। किन विकास भएन भनेको तपाईँ हामी बिग्यौँ, हामीले आत्मसम्मान बेच्न हुन्थ्यो त? हुने थिएन नि त। किन बेच्न हुने थिएन भने हाम्रो मत भनेको अधिकारको कुरा हो, हामीले नागरिकलाई दिने कुरा थियो, त्यो कुरा हामीले किन बेच्न पुग्यौँ त भन्दा हामीलाई विभिन्न बहानाबाजी र हाम्रा समाजमा भइरहेका विभिन्न विकृति विसङ्गतिलाई पनि त्यहाँ हामीलाई राखेर आज हामीले मत जसरी चाहिँ हाम्रो मत चाहिँ के त खरिद बिक्री भयो, त्यो कारणले गर्दा हामीले हाम्रो मुलुकलाई अगाडि लान सकेनौँ। यसै गरी जाने हो भने साँच्चीकै हामीले 1 किलो चामल खानको लागि, एक बोरा चामल खानको लागि के गर्नु पर्छ भने हाम्रा छोराछोरी अरबका खाडीहरूमा पठाउनु पर्ने अवस्था आउँछ। त्यस कारणले यो कुरा यो जसरी मिडियामा आयो, जसरी ठाउँ ठाउँमा आयो, त्यस्ता कुराहरूलाई हटाउन लागि यहाँहरूले सकभर अब त्योभन्दा अगाडि चेतना थिएन, अब तपाईँहरूले चेतनाको विकास गर्नु पर्यो। हामी बेच्ने नि होइन, हाम्रो अधिकार प्राप्त गर्न हाम्रो कानुनी कुराहरू छ, त्यहाँ कानुन बनाउने कुरा छ। यो अहिलेको निर्वाचन भनेको कानुन निर्माण गर्ने ठाउँ थियो, त्यहाँ कानुन निर्माण गर्ने ठाउँमा हामीले ठेकेदारहरूलाई मात्रै त्यहाँ होइन कि त्यहाँ जान्ने बुझ्ने सुन्ने र हाम्रो समाजलाई, हाम्रो गाउँलाई, तपाईँ हाम्रा छोराछोरीलाई राम्रो गर्ने मान्छे पठाउने भन्ने हाम्रो उद्देश्य थियो। त्यो हुँदा हुँदै पनि आज मुलुकमा के भयो त भन्दा कैयौँ मानिसहरू बिग्न पुगे भने हाम्रा केही साथीहरू बिग्न पुगेर आज ती फोटाहरू आज जताततै हुँदाखेरि हामी एउटा लजास्पद भइरहेको छ। हामीले मत भनेको कुरो आफ्नो आत्मदान जस्ता कुराहरू बेच्ने होइन, त्यसलाई त हामीले अधिकारको रूपमा प्रयोग गर्नुपर्ने कुरो थियो। हामीले यसो गर्न नसकेको कारणले गर्दा के हुन्छ, आज मुलुक बर्बादतिर जान सक्छ। त्यसैले अब हामी ख्याल गरौँ, हामी त्यतातिर जाने होइन। शिक्षा, स्वास्थ्य, रोजगार जस्ता कुराहरू, हाम्रो पर्यटक लगायतका हाम्रो चाहिँ रोजगार युवाहरूलाई हाम्रै देशमा राख्नलाई, गरी खाना लाग्को उनीहरूलाई चाहिँ हामीले दिनको लागि के गर्न सक्नु पर्थ्यो भने हाम्रा मुलुकमा चाहिँ यो विकासका निर्माणका कामहरूमा हामीले पठाएका मान्छेले गर्नु पर्थ्यो। हामी विघ्न पुग्यौँ। अब आइन्दा यस्ता कामहरू हामी नगरौँ। हामीले यस्ता काम गऱ्यौँ भने हाम्रो मुलुक बर्बादतिर मात्र जाने होइन, तपाईँको हाम्रो सन्ततिहरू पनि के हुन्छ, हाम्रो सन्ततिहरू पनि तपाईँको एक छाक खानको लागि हामी अरब जानुपर्ने कुरो हुनसक्छ। त्यसैले आफ्नै खेती प्रणालीमा लाग्नको लागि हामीले कहिले पनि भोट बेच्ने काम गर्नु हुँदैन। भोट भने हाम्रो अधिकार हो, भोट भने हाम्रो आत्मसम्मान हो। आत्मसम्मानलाई चोट पर्ने काम नगरौँ, हामीले कहिले पनि भोट नबेचौँ भन्ने यहाँहरूलाई म कुरा राख्दै, यसपालि त तपाईँहरूले गल्ती गर्नुभयो, यसपालि तपाईँले 3000 4000को लोभमा भोट बेच्नुभयो। आइन्दा दिनहरूमा यस्तो कहिले नगर्नु होला। यो गर्नु भने नै हामीले हाम्रो अधिकारलाई सिद्ध्याउनु हो। कुरा बुझ्नुभयो नि? हस् त, नमस्कार है, सबैलाई नमस्कार।